बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि नो हर्न अभियानपछि ५ नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले आजदेखि ठाउँका ठाउँ कारबाही र सुधार अभियान आरम्भ गरेको छ। अभियानको थालनीका लागि प्रदेशका मन्त्रीदेखि सुरक्षा प्रमुख र अन्य सरकारी अधिकारीको पनि बाक्लो सहभागिता थियो। बुटवलको राजमार्ग चौराहाबाट ब्यान्ड बाजा र र्यालीसहित सुरु भएको अभियान ट्राफिक चोकमा पुगेर सभामा परिणत भयो। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेशमा सवारी व्यवस्थापन र दुर्घटना न्यूनीकरणका लागि प्रदेश सरकारले ऐन ल्याउन लागेको बताउनुभयो।
यहाँनिर अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न हुँदा बित्तिकै, परिचालन हुँदा बित्तिकै सवारी चाप र यसको ट्राफिक व्यवस्थापनको उचाइ अर्कै ढङ्गले बढ्छ। प्रदेशको दुर्घटना न्यूनीकरणको निम्ति एउटा आयोग गठन गरेको थियो प्रदेश मुख्य न्यायाधिवक्ताको अध्यक्षतामा। त्यसको सुधारको निम्ति गरिनुपर्ने सम्पूर्ण काम प्रदेश सरकारले गर्ने कुरा नै छ। म तपाईँहरूसँग निवेदन गर्न मात्रै चाहेको के भने हामीले ट्राफिकको पुरानो कार्यशैलीलाई आगामी वर्षमा उल्लेख्य सुधार गर्ने हाम्रो योजना छ।
प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पीताम्बर अधिकारीले अभियानलाई सबैले सार्थक रूपमा सहयोग गर्नुपर्ने बताउनुभयो।
यो कार्यक्रम हामी आउटडोर मात्रै गर्छौँ, हामीले बाहिर गर्छौँ, सडकमा गर्छौँ। मैले भनिसकेँ, जहाँ धेरै सडक प्रयोगकर्ताहरू रहनुहुन्छ उहाँहरूलाई नै लक्षित गरेर उहाँहरूसम्म त्यो कुराहरू पुगोस् र त्यहाँ केही करेक्सन गर्नुपर्ने कुराहरू छ भने करेक्सनभित्र कारवाही पनि आउँछ, त्यो गर्नुपर्ने छ भने त्यो पनि गर्ने, करेक्सनभित्र विकास पनि आउँछ, विकल्पहरूको खोजी र विकास पनि आउँछ, ती कुराहरू पनि गर्छौँ, हामी ठाउँको ठाउँ गर्छौँ।
यो कार्यक्रमबाट दुर्घटना दर प्रति महिना 87लाई घटाएर 50मा ल्याउने, घाइते हुने दर प्रति महिना 702 जनाबाट 500मा ल्याउने र मृत्युदर प्रति महिना 48 जनाबाट 30 जनामा झार्ने लक्ष्य राखिएको ५ नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक गणेश चन्दको विश्वास छ।
घाइते हुने दरमा पनि कमी आउनेछ। 70.2 प्रति महिनाबाट 50मा ल्याउने उद्देश्य रहेको छ र मृत्युदर 48 प्रति महिनाबाट 30मा ल्याउने हाम्रो उद्देश्य छ।
चालु आर्थिक वर्षमा प्रदेश ५मा 697वटा सडक दुर्घटना भएका छन्। यसबाट 384 जनाको ज्यान गएको छ भने 642 जना गम्भीर घाइते भएको तथ्याङ्क छ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत सडकमै सुरक्षा सम्बन्धी प्रशिक्षण, सचेतनामूलक कार्यक्रम, चालकलाई स्पिड कन्ट्रोल गराउने, पैदल यात्रुलाई जेब्रा क्रसबाट मात्र बाटो काट्न लगाउने, चालकलाई मोबाइल फोन प्रयोग नगर्न अनुरोध गर्ने, सिट क्षमताभन्दा बढी यात्रु नराख्न अनुरोध गर्ने, हेलमेट तथा सिट बेल्टको प्रयोग गर्न अनुरोध गर्ने, व्यवस्थित पार्किङ लगायतका काम गर्न सिकाइनेछ। अभियान आफैमा सकारात्मक छ, तर यसको प्रभावकारिताका लागि सबै पक्षले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न जरुरी देखिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल ज्ञवालीको रिपोर्ट।